दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल, म जोकर लामा घिसिङ उपस्थित भइसकेको छु। हामी काभ्रे पलाञ्चोक जिल्लाको क्षेत्र नम्बर 1 मा छौँ र यतिखेर हाम्रो दृश्यमा देखिराख्नु भएको छ काभ्रे क्षेत्र नम्बर 1 को तर्फबाट उज्यालो नेपालको प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ योगेन्द्र लामा। भर्खरै मात्रै भगुण्डो बेसीमा उज्यालो नेपालको नायक यस पार्टीको अध्यक्ष कुलमान घिसिङको प्रमुख अतिथिको आगमन भए पश्चात, कार्यक्रम सम्पन्न भए पश्चात उहाँको प्रतिक्रिया लिनको लागि हामीले उहाँलाई अतिथिको लागि निम्ताएको छौँ। स्वागत गर्न चाहन्छु। दाइ, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद छ।
अघि तपाईँ घर दैलो जाँदै गर्दाखेरि, अस्ति पहिले पहिले घर दैलो जाँदा र अब चुनावकै मुखैमा आइपुग्दाखेरि अब तपाईँको जनता तपाईँको पक्षमा कतिको पाउनुभयो?
हामी घर दैलो अभियानको क्रममा हामी डाँडापारी महाभारत गाउँपालिका हुँदै खानेखोला गाउँपालिका लगायत रोसीको केही वडाहरू, नमबुद्ध केही वडाहरू, तेमालको केही वडाहरू हामी घर दैलो अभियान हामीले सकाएका छौँ।
हजुर। हजुर हजुर।
हामी घर दैलो अभियानको क्रममा चाहिँ हामीले आम जनता, सम्पूर्ण जनता उज्यालो नेपालप्रति एकदमै आशावादी हुनुहुन्छ। सबैजना एकदम उज्यालो नेपाल पार्टीलाई चाहिँ एकदम विश्वास गर्नुभएको छ। यसपालिको मत हाम्रो कतै जाँदैन, यसपालिको मत चाहिँ उज्यालो नेपाललाई नै भन्नुभएको छ सबैजनाले, आदरणीय आमा बुवा, दाजुभाइ सबैजनाले।
तपाईँले त आज जस्तो यो तपाईँको कार्यक्रममा, चुनावी कार्यक्रममा, यो भगुण्डो बेसीमा कार्यक्रम हुँदै गर्दा होइन, सयौँको सङ्ख्यामा चाहिँ नयाँ कार्यकर्ताहरू तपाईँले भित्र्याउन सफल हुनुभएको छ होइन? कुन कुन पार्टीको कार्यकर्ताहरूले बढी तान्न सफल भयो तपाईँ?
पार्टी त नेपाली आम जनता नै यो पार्टीप्रति एकदम आकर्षित छ। सबै पार्टीको कार्यकर्ता यसमा प्रवेश गरेको छ।
तपाईँले फकाएर ल्याउनु भयो कि उहाँहरूलाई, उहाँहरू स्वतःस्फूर्त रूपमा प्रवेश गर्नुभयो यो पार्टीमा?
त्यस्तो फकाएर होइन, यो पार्टीप्रति चाहिँ एकदम यो पार्टीले अब यो देशको परिवर्तन यो पार्टीले मात्रै गर्छ भनेर आम जनताले बुझ्नु भएको छ। उहाँ जनताहरूले पटक पटक अरू पार्टीलाई जिताएर पठायो, तर हाम्रो यो समाज परिवर्तन भएन, हाम्रो अवस्था जस्तोको जस्तै रह्यो। अब हाम्रो विकल्प भनेको नयाँ पार्टी हो। नयाँ पार्टी भनेको परिणाम बोकेर आएको पार्टी कुलमान घिसिङको पार्टी नै हो भनेर आउनु भएको छ। हामीले त्यस्तो कर जबरजस्ती केही पनि गरेका छैन।
जस्ट फकाउनु भएन नि?
छैन, छैन।
मासु भात दिनु भएको छैन तपाईँले त्यसो भए?
छैन, छैन।
अहिले नेपाली जनताहरू मासु भातमा बिक्छ भन्नुभएको छ होइन, भनेको छ होइन?
छैन।
विगतको इतिहास देख्दा त्यस्तै देख्छौँ हामीले। तपाईँले पनि केही कतै मासु भात खुवाएर ल्याउनु भएको त होइन नि, यत्रो सङ्ख्यामा प्रवेश गर्नुभयो आज उज्यालो नेपाल पार्टीमा।
अहिलेको जनताहरू तपाईँको हिजोको जनता जस्तो होइन, अहिले एकदम सचेत भइसक्यो। मासु भातमा लाग्दैन यो नेपाली जनताहरू। अब धेरै पटक, धेरै पटक पटक चेतिसक्यो आम जनताहरू। अब त्यस्तो हुनेवाला छैन। आम जनता अब उज्यालोतर्फ नै छ।
अब फागुन 21 गते उज्यालो नेपालको चिन्हमा उहाँहरूले भोट हाल्नुहुन्छ?
देश उज्यालोमय एकदम, एकदम ढुक्क साथ एकदम ढुक्क
ढुक्क हुनुहुन्छ तपाईँ? अनि तपाईँ यो काभ्रे जिल्लाको जो क्षेत्र नम्बर 1 होइन, यसै त बिगट छ, डाँडापारी कोसीपारीहरू, अनि कस्तो अनुभूति भयो? पहिला त तपाईँ ट्याक्क फेसबुकमा बसेर फेसबुकबाट मात्रै, सोसियल मिडिया मात्रैबाट मात्रै हेर्दाखेरि र तपाईँ प्रत्यक्ष फिल्डमा भिजिट गर्दा चाहिँ कतिको अप्ठ्यारोहरू पाउनुभयो?
अप्ठ्यारो त एकदमै कठिनाइ छ। हाम्रो यात्राको क्रममा हामीले धेरै दुःख पायौँ।
हजुर।
बाटोघाटो एकदमै नाजुक अवस्थामा छ। एकदमै दुःख छ त्यहाँको जनताहरूलाई। एकदमै हामीले गुनासोहरू पनि सबैजना टिपोट गरेर टिपेर लिएर आएका छौँ। यहाँहरूको समस्याहरू सबै एकदम धेरै नै गाह्रो छ त्यहाँ।
हो, त्यो समस्या अहिले प्रत्यक्ष तपाईँले अनुभव गर्नुभयो नि होइन?
एकदमै,
भोलि जितेर जानुभयो तपाईँ भने त त्यो समस्यामा फर्केर आएको छैन नेता भनेर अहिले पुरानो जनता, पुरानो होइन, जनताहरूले पुरानो नेताहरूलाई त्यही गुनासो गर्नुहुन्छ क्या। तपाईँ चाहिँ फर्केर आउनुहुन्छ कि आउनुहुन्न? अब चुनावमै मात्र आउनुहुन्छ कि?
पक्कै पनि हिजो हामीले गुनासो पनि सुन्यौँ कतिपय आदरणीय आमा बुवा दाजुभाइहरूको, नेता जितेपछि फेरि फर्केर आउँदैन भन्ने गुनासोहरू गर्नु
आएकै छैन, त्यही भएर त गुनासो गरेको
धेरै नेतालाई हामीले जिताएर पठायौँ, तर फर्केर आउनु भएको छैन। जितेर मन्त्री बनाउनु भयो, तर हाम्रो गाउँठाउँ हेर्नु भएन। हाम्रो अवस्था जस्ताको तस्तै रह्यो। यो चिजलाई चाहिँ, यो पुरानो चिजलाई अन्त्य गर्नलाई हामी उज्यालो नेपाल पार्टी चाहिँ जन्मेको हो।
योगेन्द्र लामा चाहिँ?
योगेन्द्र लामा।
हो?
हो।
सही हो नि?
एकदम।
भोलि जनतालाई तपाईँ ढाँट्नु भएको त छैन?
छैन, छैन, छैन।
ओके, अन्तिममा तपाईँको जनताहरूलाई, जो मतदाताहरूले के भन्न चाहनुहुन्छ?
एकदम आमा बुवा, आदरणीय दाजुभाइ, दिदीबहिनीहरू, यो विकासको, यो देशको परिवर्तन गर्ने, यो समाज परिवर्तन गर्ने एउटै मात्र पार्टी हो कुलमान घिसिङ, जो चाहिँ हिजो काम गरेर पनि आएको पार्टी हो। त्यसैले आम जनताले बुझ्नु भएको छ कि यो अबको विकल्प भनेकै उज्यालो नेपाल पार्टी हो। त्यसैले सबैले, सबैजनाले ढुक्क भएर मतदान गरिदिनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु।
हस्, धन्यवाद।
धन्यवाद।